आँखा लाग्यो यो परिवारमा। आज यो परिवारको चारैजना सदस्य यो संसारमा हुनुहुन्न। यो घटना हो अमेरिकाको भर्जिनियाको मनसस पार्कको नेपाली कम्युनिटीमा घटेको घटना। दर्शकवृन्द, सन्तोष परियारको यो परिवारको चारैजनाको आफ्नै अपार्टमेन्टको अन्डरग्राउन्डको बेसमेन्ट रुममा चारैजनाको लास फेला परेको थियो। यो घटना कसरी घटेको थियो, म सम्पूर्ण कुरा यस भिडियोमा भन्नेछु। घटना गत बिहिबार जुन 5को थियो, राति 10 बजेतिर अमेरिकन टाइममा, जब घरधनीले सन्तोषलाई कल गर्छन्, सम्पर्क गर्छन्, तर सम्पर्कमा उनी आउँदैनन्। त्यसपछि घरबेटीले नै प्रहरीलाई फोन गर्छन्। त्यसपछि सन्तोष बसेको त्यो घरमा प्रहरी र वेलफेयर चेक पुग्छ। त्यहाँ जाँदा घरकै अन्डरग्राउन्डको बेसमेन्ट रूममा चारैजनाको डेड बडी फेला पर्छ र त्यहाँबाट प्रहरीले एउटा गन पनि बरामद गर्छ। सबैको छातीमा गोली लागेको अवस्थामा लासलाई उठाइएको थियो। अहिले उहाँहरू चारैजनाको डेड बडी पोस्टमार्टमको लागि हस्पिटल पुर्याइएको छ। सन्तोष परियार जो उमेरले 38 वर्षको हुनुहुन्थ्यो, उहाँको धर्मपत्नी अन्जु श्रेष्ठ जो उमेरले 34 वर्षकी थिइन् र छोरा अनि छोरी दुईजना बालबालिका थिए। छोरा 2 वर्षको अनि छोरी 8 वर्षकी थिइन्। घरभित्रै गोली काण्ड चलेर घरभित्रै गोलीबाट उहाँहरू चारैजनाको मृत्यु भएको छ। तर यो घटना मर्डर हो कि आत्महत्या हो भनेर अझै पनि प्रहरीले ठोस निर्णय लिन सकेको छैन। अझै पनि यो घटना अनुसन्धानमै रहेको छ। सन्तोषजी जो घरको माइलो छोरा हुनुहुन्थ्यो, उहाँका दाजुभाइ एउटा पोर्चुगलमा हुनुहुन्छ, एउटा अमेरिकामा हुनुहुन्छ र उहाँको बुबाहरू अहिले नेपालबाट आउने क्रममा हुनुहुन्छ र अहिले यो परिवारको लासलाई नेपाल पठाउनको लागि गोफन्डबाट पैसा पनि सङ्कलन भएको छ। यो मृत आत्माहरू सम्पूर्णको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली।